So hello guys, welcome back my another video. आज चाहिँ म र दोस्त भएर ट्याक्क बल्खुनाथतिर जानु लागेको, सन्धि डाँडातिर गाइजहरू। हामी चाहिँ यो दुलीगौडा बजार पञ्चमुनि चोक नगरपालिकातिर छौँ। अनि साथीहरू म चाहिँ टक्क बल्खुनाथ जानु लागेको साथीहरू है। हेर्न सक्नुहुन्छ मेरो ह्यान्डसम साथीलाई, ह्यान्डसम ह्यान्डसम छ केटो। अनि केही भनिदिउ नि त मेरो भ्लगमा।
ल सबैजनाले के छ अरे रबिन थापा होइन?
यस र
रबिन थापा युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। अनि भएन भनेर अब फेसबुकमा फ्रेन्ड हुनुहुन्न भने फेसबुकमा हुनु, सबै त्यहाँ युट्युबको लिङ्क सिङ्क सबै हुन्छ। टक्क सब्सक्राइब गरिदिनु, त्यहाँभित्र गएर हेरिदिनु, माया गरिदिनु, ल माया देखाइदिनु।
ल है त गाइज, ल टक्क माया देखाइदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो नि। अलिअलि भिडियो हालिरहेको छौँ, यस्तो माया देखाइदिनु पऱ्यो गाइजहरू है त। ल हामी चाहिँ अब एकैचोटि डाँडातिर गएर भेट्छौँ है त गाइजहरू। अहिले हामी यहाँ बजारतिर छौँ, अब डाँडामा गएर हामी बबाल सिन देख्छ। अनि यो दुलीगौडा बजार हेर्न सक्नुहुन्छ, अहिले त पुरै चेन्ज भएको छ है। अनि हाम्रो साथी पनि पुरै चेन्ज भएको छ, गोरो गोरो ह्यान्डसी ह्यान्डसी भएको छ केटो।
होइन, म सधैँ यस्तै हो, तर अलिकति के भन्दाखेरि थोरै अलिकति दाग छ के।
के चाहिँ दाग छ त्यस्तो?
त्यो दागले अलिकति यहाँ लाग्छ के।
के दाग चाहिँ मुटुमै भएको?
त्यसैले घर खाना पाक्छ के।
ऱ्याप हाने कि तिमीले आफ्नो स्टोरी सुनाएको
के बनाएको के? यो भनेको एउटा कविता जस्तो के, उमा मिलाउन खोजेको कि मैले के भन्छ त्यसलाई छन्द मिलाउन खोजेको कि छन्द मिलाएर भन्नु।
के? छन्द?
छन्द होइन, छन्द।
के त्यो छन्द भनेको चाहिँ?
यता हरदाम त्यो नेपाली पढेको छैन कि, नेपाली पढेको छन्द छन्द भनेको के हो?
अनि मैले हिजो हेर नि कस्तो इङ्ग्लिस हान्थेँ, तिमीलाई कस्तो लाग्यो मेरो इङ्ग्लिस?
अलिकति भएन कि इङ्ग्लिसमा।
Little little something something my English.
ऊ त्यहाँबाट चाहिँ भ्लग बनाउनु।
अनि गाइजहरू हामी पञ्चमुनि चोकमा आइसकेको छौँ। यो पञ्चमुनि चोक
त्यहाँ एकैछिन अफ हुन्छ है, त्यहाँ एकैछिन अफ हुन्छ।
किन?
उता फर्काउनु।
साथी यहाँ हाम्रो सोल्टीले चाहिँ अनि प्री
एकछिन अफ।
बम भोलि हान्ने अरे है।
यस्तो नभन यार।
कोही हेर्न यो पञ्चमुनिको भवन हेर्नु त कस्तो दामी देखेको हेरेर न, कस्तो खतरा देखेको है। मलाई त ओप्पोको लिनु मन लाग्थ्यो कि त्यो लुक्स पनि कस्तो दामी थियो कि आइफोनको जस्तो आमा। तर क्यामेरा चाहिँ यसको भन्दा थोरै नै थियो कि। अनि काटौँ नि हिँड्दैन। साथीहरू हामी चाहिँ एकछिन यहाँ ल साथीहरू हामी चाहिँ पञ्चमुनि चोकमा आइसक्यो, पञ्चमुनि स्कुलनिर है। देख्न सक्नुहुन्छ पञ्चमुनि स्कुल। पहिला कलेज यहीँ पढेको म चाहिँ।
म नि यहीँ हो क्या।
यस्तो गर्ने त्यहाँबाट यस्तो गरेर।
बवाल रमाइलो हुन्थ्यो तर है। कलेज लाइफमा केटाहरूसँग सही मजा लाग्थ्यो मलाई स्कुल लाइफमा भन्दा त।
ओए खतरा स्केटिङ खेल्नु।
उही भाइले त एउटै खुट्टाले खेलिदिने, उही भाइ उही। हजुर ओए के अब ओए कहाँ कहाँ खस्यो, त्यतै खस्यो के हो? ओए हजुर हँ आउँछ हेर युट्युबमा आउँछ, रबिन मगर भनेर सर्च हान आउँछ मगर। खुसी क्या दाइको भनिरह।
के अरे?
खुसी क्या हो अरे के?
के होइन भन्नु।
अनि मैले त्यो उही त्यहीँ खस्यो भन्दै। अनि तिमीले कहिले हो नि यस्तो घर गराउने यार हेर त आम्मामा।
यस्तो घर कमा अलि पछि कमाउने भएपछि केही न केही गरेर कमाएपछि
यहाँ एउटा ऊ बस्थ्यो कि
राजमहलभन्दा ठुलो घर बनाउँछु भन्न सक्दिनँ।
यहाँ के अरे
एउटा बस्ने झोपडी चाहिँ बनाउँछु।
लक्ष्मी श्रेष्ठ भन्ने तिमीले
म अहिले चिन्दिनँ, म केटीहरू चिन्दिनँ क्या, म हात जोड्छु कि केटीहरूसँग। म केटीहरू पहिला पनि चिन्दिनँ।
सोझो बोका हो।
बोका।
बोका त हो, सोझो बोका। छट्टौरे बोका होइन, सोझो बोका हो। तिम्रो छम्मा चाहिँ कताको हो कि म पत्ता लगाउनै सक्दिनँ।
भयो पत्ता।
ए अरे कुरा नफुस्का मलाई फेरि।
यो चाहिँ काट है भन्नु।
होइन, मैले कुरो फुस्काएन नि त।
भयो नि।
हेर्न सक्नुहुन्छ गाइस, यो पञ्चमुनिको भलिबल ग्राउन्ड हो यहाँ। म चाहिँ उतै माथि क्लासमा थिएँ अरे। तिमी कुन क्लासमा थियौ?
त्यो तलको।
तलको, म माथिपट्टिको थिएँ कि हामी सेक्सन ई।
सेक्सन ए।
हामी चाहिँ यस्तो पाहाडै पाहाडमा छौँ गाइसहरू, यो सन्ते डाँडाको तलपट्टि।
भनेको होइन?
अघि यहाँ यता सुवा सुवा हान्नु र अनि उकिङ भनेर के।
बाँच्नै हुन्छ है। म त हान्दिनँ यार।
पानी नपरेको धेरै भयो, यो खोला नाला सुकेर ट्याप्राक्कै भयो, भल बगाइदिउँ भनेर नि।
म त
उ त्यो खोल्सामा हान्ने क्या। यी यता हेर त, रगत रगत त के हो है? के हो यहाँ?
यहाँ पाडो मार हानेको पाडो।
कस्तो यस्तो ठाउँमा नि हाल्छ कति
हेर नि त, नत्र यत्रो रगत कहाँबाट हुन्छ त्यो? यहाँबाट छ।
ए ऊ अँ त नि त्यहाँ ऊ गरे आउन कता पिसाब जाने। लास्ट सुवा खाके मलाई है गाइजहरू, म पिसाब फेर्छु है एकछिन है त गाइजहरू। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ दुलीगौडाको भ्यू, यो सन्तेवाडादेखि, ए सन्तेवाडा अरे सन्ते डाँडाबाट देखिने भ्यू है। बब्बाल देखिरह, हिमाल देख्यो भने झन् बब्बाल देखिन्थ्यो नि है। हामी चाहिँ यो डाँडै डाँडा चढ्दै आएको, म र साथी चाहिँ यता डुल्न भनेर है सन्ते डाँडातिर बल खेल्न भनेर नि आएको। आउन त हेर नि त्यहाँ ग्राउन्डको पोल हेर न पोल।
दुई टुक्रा त।
पहिला त एउटै टुक्रा थियो, अहिले त दुई टुक्रा। यहाँको ग्राउन्ड चाहिँ यस्तो पोलै भाँचेर छोड्दैछन्। हामी चाहिँ अर्को ग्राउन्डतिर खेल्न जानु लाग्यो गाइजहरू। कहिले त नि तिम्रो स्यालेरी आउने?
मेरो?
अँ।
आउँछ होला नि 25 गतेतिर।
25 गते घुम्न जाऊँ न त। 28 29 गते।
28 29 गते कहाँ?
हाम्रो टुर जाने हो कि हामी।
तिमीहरू?
अँ।
गएछैनौ अहिलेसम्म?
अँ।
गएन होला।
हो गएन कि त्यो 28 29 गते जाने हो, घले ए घलेगाउँ, अँ घलेगाउँ।
कति हो नि?
2000।
होइन, नखेलेकोले।
त्यही त नि 2000 हो कि।
हो?
अँ। सस्तोमा त 2000 जाने भइन हेर, यस्तो चान्स पाखा।
म त जानुपर्छ क्या हो।
जाम कि छम्माहरू भयो त।
होइन।
के भयो त? म त्यो ऊ केटाहरू हो के, शक्तिलाई चिन्यो होला नि। शक्तिले चिन्यो, मलाई चिन्यो, भइ त हाल्यो नि। छम्माहरू भए चाहिँ रमाइलो हुन्थ्यो केटा है अझै। मलाई च्यापेर जान कस्तो मजा आउँथ्यो।
मलाई त थाहा छैन है त्यस्तो त। रमाइलो हुन्छ भने।
सोझो बोका केटा गाइसहरू, सोझो बोका थाहा छैन अरे, सोझो बोका।
सोच्यो भन्दा अलि सोझै छु कि फेरि।
सोझो बोका है गाइजहरू, यो चाहिँ बोका त बोका नि हो, सोझो बोका। हामी चाहिँ यो सन्ते डाँडामा आइसकेका छौँ है तल। यो चाहिँ यस्तो बबाल बबाल घर घर आएछ यार।
कहिले केटीसँग बोलेको देखेको छौ? कहिले?
देखेछु त।
कहिले?
कहिले अरे?
भन कहिले?
अघि भर्खरै बोलेको होइन?
कोसँग?
त्यो एउटा को त्यो गाडीमा चढ्ने बेला त्यो को फुच्ची त्यो।
त्यो बहिनी हो।
अन्त केटी होइन त।
होइन के?
मोबाइलमा बोलेको होइन अस्ति नि त्यो म्यासेजमा त ट्याक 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 गर्दै बोल्दै बस्छ त।
म्यासेजमा त के अरे अरूसँग हो कि बहिनीहरूसँग हो? बहिनीहरू दिदीहरूसँग हो मेसेजमा त।
सोझो बोका। यहाँको ड्राइभिङ सेन्टर हेर्नु देख्न सक्नुहुन्छ, कस्तो देखेको यार यहाँबाट त।
यहाँ मैले एक हप्ता बाइक सिकेको हो।
एक हप्ता कति लियो नि एक हप्ताको?
25,000।
अनि लाइसेन्स निकाल्नु पर्दैन त?
लाइसेन्स निकाल्न किन हतार गर्ने हो? जाने के र अझै।
सिकेको बेलामा निकाल्ने हो नि त ठ्याक्क। अनि
जानेछु, अब जानिराख्यो भने के निकालिराख्ने, अब नजान्ने बेला निकाल्ने।
निकालिहाल्नुपर्छ नि।
अलि बुढो भएपछि निकाल्ने हो।
कति बुढो यो भन्दा अब बुढो बोका भइसक्यो, सोझो बोकाबाट यस्तो जुङ्गादारी आएर हेर त जुन चाहिँ तिम्रो यो होरे होरे नपाल के बल्ल सुहाउँछ तिमीलाई। पाल्यो भने त सुहाउँदै सुहाउँदैन।
कस्तो नपाल्ने र पाल्ने हो नि यो।
पाल्यो भने त झन् सेम बोका देखिन्छ यार।
बोका बोकै बोकै देखियो
आयो हातै पाटी यार भ्लग गर्दा हो कि
बोका देखियो नि अन्त अब।
त्यो पाल्यो भने त झन् बोका जस्तो देखिन्छ कि।
हेर्दा बोका देखियो नि, आफू नभएको भइहाल्यो नि।
ए सोझो बोका फेरि सोझो बोका गराउँछ गाइजहरू। यो चाहिँ ड्राइभिङ सेन्टर है त, रेसिङ ड्राइभिङ सेन्टर। गाइजहरू यो चाहिँ रेसिङ ड्राइभिङ सेन्टर।
यो दुई लाइन मेरो रबिन साथीको लागि।
गाइजहरू मैले चाहिँ आज टुलुको मिजुलाई भेटिसकेँ। यहाँ बसौँ न यहाँ। गाइजहरू हामी चाहिँ यहाँ बसिरहेको, अब चाहिँ लास्टै हात पाटी यार साथीहरू। साथीहरू यहाँ चाहिँ पुरै गाडी सिक्ने कार्यक्रम हुँदैछ यहीँ। पुरै बाइक सिकिरहेछन् कुनैले, कुनैले कार सिकिरहेछन्। म भए त उडाइदिन्थेँ यार। यहाँ देख्न सक्नुहुन्छ है। गाइजहरू मुर्रा आयो है, मुर्रा मोमो खाने, मोमो मुर्रा मटन। ओइ ओइ सुरजको साथी त यता पो हिँड्दै रहेछ यार।
यो दाइको नाम नि सुरज हुने अरे कि।
सो गाइस हामी सन्ते डाँडामा छौँ अनि हामी चाहिँ अब बल खेल्न जानु लागेको है। टक्क लगाएर टाइम पनि भइसकेको छ, 4:20 जति भयो होला। अब चाहिँ बल खेल्न जान्छौँ गाइसहरू। हामी चाहिँ एकछिन फोटोसोटो खिच्यौँ अनि डाँडामा है। आज यहाँ मिठो घाम लागेको छ। पुसको महिनामा जाडो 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 भएर आज त धेरै दिनपछि घाम लागेको छ है। आज कति 12-1 बजीबाटै घाम लागेको थियो है, छिटै लागेको थियो आज हिजो अस्तिभन्दा चाहिँ।
म मेरो छुट्टी भएर क्या, मेरो छुट्टी भएको दिन नि होइन खतरा घाम लाग्छ क्या।
कसले भने?
ल सुरज हो नि त, अनि सुरजलाई थाहा हुन्न अनि।
हो अनि पानी पऱ्यो भने चाहिँ के गर्छौ?
पानी पऱ्यो भने पानी पऱ्यो भने केही न केही म मेरो छुट्टी नै हुन्न पानी परेको दिन। छुट्टी भएको दिनको कुरा गरेको तर म काममा।
यो लोकल भाले हो यो?
होइन लोकल हो।
उयो त हो यो घाँटी खुइले त।
भैँसी नि लोकलै हो।
भैँसीहरू गाई हो भ्याइ।
अनि थाहा रहेछ त है, कति क्लास पढेको?
भैँसी र गाईलाई पनि चिन्न पनि क्लास पढ्नुपर्छ भने जमानादेखि त्यही भैँसी र गाई चराएर हिँड्ने हो क्या।
पढेको मान्छेले त चिन्दैनन् नि। पढेको मान्छे म धेरै पढेर हो कि भैँसी र गाई नचिनेको।
यहाँ त पुरै मकै रोपिरहेको छ त है। के भयो पैसा हरायो?
ए होइन मिठाई के हो?
ए मेरो त भ्याइयो यार मिठाई सिठाई।
गफ नदेऊ।
हो अघि मैले पिसाब फेर्दा खाइदिएको एउटा।
कतिवटा किन्छौ र?
5 रुपियाँको किनेको कतिवटा आउँछ र?
10को हो तिमीले।
5को किनेको मुला 4वटा आयो भने 5को।
10को किनेको होइन?
मसँग भएको त्यति हो, बल खेल्नु परेन। अब यो म त गिराउनु त उताबाट आयो नि सजिलो छोटो हुने रहेछ हामीलाई है।
अनि
हुन त यहीँबाट पनि झर्नु मिल्छ। सो गाइजहरू यो चाहिँ सन्ते डाँडाको लुक्स हेर्नुहोस् है, भ्यू बबाल देखियो यार भ्यू त हेर न। हामी चाहिँ बल खेल्न आएको है, जाडोमा ज्यान तताउन उफ्रिन आएको गाइजहरू।
कोही झ्यामपुतलीहरू आएन नि त।
झ्यामपुतलीहरू आयो त जिस्काउनु हुन्थ्यो, अब कोही भेटिएन यार।
बल खेल्ने केटाहरू भन्ने कुरो क्या मेरो त्यस्तो भन न, सोझै हो क्या म।
अँ सोझो बोका मलाई पिसाब कति आएको यार, फेरि आयो यार।
एउटै भ्लगमा तिनचोटि मुद्दे लगायो।
त्यही त नि भ्लग गराउँदा गराउँदा मुतेको मुतेको भयो भन्यो नि। खै त नि यहाँ त कोही आएन त भ्याइन्छ अरू त अहिलेसम्म नि कोही आएन त। आज त के हो यार। ग्राउन्ड चाहिँ यही हो साथीहरू, तर अहिलेसम्म कोही आएको छैन।
आज बन्द हो नि।
कहाँ गएछन् भ्याइचोटहरू? छैन त कोही यार है। आउनु एकछिन बस्छ, मैले आउँला नि। ऊ त्यो डल्ली केटीलाई चिन्छौ?
मैले चिन्दिनँ भनिरहेको त।
अनुहार कस्तो म्याच्च परेको है त्यो डल्ली केटीको।
के हो नाम?
खै नाम त थाहा भएन, मैले देखिरहेको हुन्छु कि। म्याच्च परेको।
नजिकबाट त चिन्दिनँ, टाढाबाट झन् के चिन्ने मैले।
हाई भन न म्या, जिस्काइदेऊ न।
जिस्काउनु।
हाई।
निन्द्रा लाएर हाई गरेको मैले भन न।
कोही मुन्टेन नि त आज त बल खेल्ने यार, किन यार? बल खेल्ने ग्राउन्डमा त आइयो तर कोही आएको छैन, कहाँ गएछन् केटाहरू? डेनी दाइले नि आज म्यासेज सेसेज केही होइन।
बरु त्यही मोबाइल चलाउँदै बस्नुहुन्थ्यो यार, वाइफाई त कनेक्ट थियो नि।
वाइफाई भन्दा नि मलाई पिसाब आयो कि म पिसाब हिँड्न जान्छु। कता कि भाइ? खै बल ल्याउनु पर्दैन। केटाहरू आएन अरू? अरू केटाहरू आएन? कहाँ गएको थियौ र?
सन्चो भयो?
हो र। पछि देखेर क्या ह्यान्डसम ह्यान्डसम देखेको यार भाइलाई त।
कसलाई?
तिमी कसलाई रे आफूले भन्छ र मक्ख के त फेरि।
के छ त नि डेनी दाइ, यहाँ मेरो भ्लगमा स्वागत गर्नु नि। ए, बिग फ्यान भन्नु न पुरै। भ्लग हान्नेको पुरै।
खाना यार, खाना खाएन यार। खाना कहिले खान्न नि, डाइटिङमा हो कि।
किन त नि राति भएर आएको, टोकिदियो क्या हो मैच्याङले।
फेरि यार राजुले सायर बाइक साइड झ्याफा कि फेरि।
बाइक साइड अरे हेर। यस्तो के
आज त कोही आएन त झन्।
आउँदैन क्या?
बल लिन जाऊँ न त केटा ल। ठटाउँदै बस्नुहुन्थ्यो अरे दुई दुईजना है।
अघि त्यहाँ दुईजना त मैले त उहाँ माथिबाट देखेको थिएँ यार।
हामीमा डाँडामै त थियो नि।
अँ, डाँडा उहाँ घर ढलानबाट हेर्दा दुईजना, यो एउटा, यही र यार, उही हो एउटा।
छमा भेट्नु गएको, छमै आइदिएन कि।
दुईजना पुरा।
के गर्थ्यो त?
साइडमा दुईजना केटी थिएन? थिएन भनेको कि?
अँ त नि, के थिएन त नि।
बोलाएको ढिलो गरेको थियो हामी नि आइदियो क्या।
बोलाएको हो?
होइन, रविले आफ्नो बोलाएको, मेरो त छैन, मेरो त।
कपडा फुकाला। तिमीहरू यहीँ बस्ने, म जान्छु बाहिर, म जान्छु कपडा उसको लगाएर।
मैच्याङहरूलाई बोलाएको, हामी चाहिँ आएन क्या चाहिँ।
मैच्याङ?
अब चाहिँ बल खेल्न लागेको है त।